मरेर आउँछु, आज शनिबार हो, पसलतिर कहिले खोलेको छैन नि, भोलिपल्ट खोल्ने जान्छ, म एकैछिनमा आइजान्छु भनेर जानुभयो। नत्र त्यो त मेरो बुहारी त्यस्तो अरूसँग झगडा मामला गर्ने जस्तो थिएन क्या, लास्टै सिधा थियो।
दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ। दर्शकबिन, यति बेला हामी तुलसीपुर उपमहानगरपालिका 3 को साततले भन्ने स्थानमा आइपुगेका छौँ।
टिप्पर आफ्नो छारकान ठाउँ छैन, त झर म हिँड्दै जान्छु।
हिजो
कसरी घुम्न सक्यो? कसरी त्यो अगाडिको मान्छेलाई बाइक पछाडि बसालाई कसरी भएन?
त्यसले दुईवटा कुरा गर्यो भन्ने कुरा पनि सुनिरहेको छु दिदी मैले।
कस्तो दुईवटा कुरा भन्नु?
टिप्पर ट्रकले हान्यो भनेर कान्छालाई बोलायो भन्ने कुरा पनि सुनिरहेको छु। फेरि आफै सेल्फी हान्दाखेरि भिरमा
त्यो झरेर यस्तै टिकटक गराउँदै थियो,
10 बजेर जाँदाखेरि यहाँबाट खाना खाएँ, नुहाएँ, आफूले नुहाउनु भयो, बाबुलाई पनि नुहाइदिनु भयो, म एकैछिनमा आइन्छु भनेर जानुभयो। फोन पनि मैले हानिरहेकै थिएँ, आइया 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 भन्नुहुन्थ्यो।
हामीले यो अहिले कुतर्क गर्नेले त यो पनि भन्न सक्छन्, के खान भिरमा गएको, भिरमा गएर लोटिन्छ मरिन्छ भन्ने थाहा हुन्न भनेर टिकटक युज गर्ने, कुतर्क गर्ने, कुतर्क।
गर्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो सबैले। अहिले त 2 वर्ष भयो यो पसल तल गरेर लगाएदेखिबाट एउटामा भाइ बस्ने, एउटामा दाइ बस्ने, कहिल्यै पनि खाने ठ्याक्क टाइममा आइजाने कि सँगै कहिल्यै बस्नु भएन रातिसम्म। धेरै सोध्नु भएको थियो पहिलाभन्दा।
3 बजीतिर जानुभयो यहाँबाट।
हजुर,
अनि साँझ मैले 8:57सम्म फोन गर्दा फोनमा बोलिरहनु भयो, त्यसपछि बोल्नु भएन।
8 बजीसम्म चाहिँ कुरा गर्नुभएको छ।
मैले 6 बजीतिर फोन हानेँ, आइया आइया भन्नुभयो, फेरि 7 बजीतिर हानेँ, अनि आइया भन्नुभयो, 8 7:30 भएको थियो, आइगयो, अनि खाना पका भन्नुभयो, फेरि 8 बजेको थियो। अनि तैँले तिमीहरू खानु सुत, म आइगएँ अनि भन्नुभयो। अनि पछि फेरि लास्टमा फोन हानेँ, आइगएँ कि यति आइरहेको छु, अनि अब आइगएँ, अनि बाबु सुतिगयो भन्नुभयो, सुतिगयो अनि छिटो आउनु न अनि भन्नु भने आइगएँ म अब आइगएँ भन्नुभयो। त्यसपछि त फोनै लागेन, फोन चाहिँ लाग्यो उठेन।
कति बेला थाहा पाउनुभयो हजुरहरूले चाहिँ घटना घटेको?
मैले त बिहान थाहा पाएँ, मान्छेले त सन्चबार थाहा पाउनुभयो, मलाई भन्नु भएन। अब बिहान भन्नुभयो मलाई त, बिहान 5 5:30 6 बजीतिर क्या भन्ने कुरा।
बिहान भर्खर थाहा पाउनुभयो। यो साथीसँग गएको भन्नुभएको छ नि, को को जानुभयो अरे?
साथीसँग, साथी त्यो भीम भन्ने साथीसँग हो गयो, त्यसले बोलाउनु भयो, जाऊँ खाना खाएर आउनु, पसलबाट आउनुभयो, खाना खानुभयो, अनि आफूले पनि नुहाउनु भयो, बाबुलाई नुहाइदिनु भयो। त्यसपछि उसले फोन हानेको थियो, अनि कहाँ जानु लाग्नुभयो अनि पनि, अनि म एकैछिन घुमेर आउँछु, माथितिर गएर फोटो खिच्दिनँ, अहिले आइन्छु भन्नुभयो, रुन्दिनँ, अनि आमा रुनुहुन्न भन्दा पनि बुवा आइजानु भयो, बाबुलाई हेरिदिनुहुन्छ, म अलि आइजान्छु, म धेरै बस्दिनँ अनि भनेर जानुभयो। अनि गयो भने त्यस्तो भयो, त्यति नै।
साथीले जाउँ भनेपछि जानुभयो।
त्यही भीम भन्ने साथीको पनि त्यहाँसँगै जानुभयो। पहिला पनि जानुभयो, अब त्यहाँसँग जानु त गइराख्नुहुन्थ्यो, तर यस्तो भएको थिएन।
यस्तो घटना घटेको थिएन, तर अहिले चाहिँ भयो।
अब
कहाँ कहाँ जान्छु भनेर जानुभएको हो खास?
त्यही माथि कपुरकोटसम्म जान्छौँ, घुमघाम गरेर आउँछौँ, आज शनिबार हो, पसलतिर कहिले खोलेको छैन नि, भोलिपल्ट खोल्ने जान्छ, म एकैछिनमा आइजान्छु भनेर जानुभयो। नत्र त्यो त मेरो बुहारी त्यस्तो अरूसँग झगडा मामला गर्ने जस्तो थिएन क्या, लास्टै सिधा थियो। कसैले हान्यो भने त्यसले जति हान्यो भने त्यसले कहिल्यै हात फर्काउँदैन थियो, हात पनि नफर्काउने, मुख पनि नफर्काउने, बरु एक्लै मार खान्थ्यो। अब कसैले मारी फालिदियो भने फालिदियो, अब म लोट्यो भने लोट्यो, म त केही बुझ्नै सक्दिनँ मैले, कस्तै भयो भन्ने लाग्छ मलाई। लास्टै सिधा भयो, सिधा भएर यस्तो भयो कि के भयो, यस्तो होला भन्ने मैले सोचे पनि थिइनँ।
बाबु छ तपाईँको एउटा?
बाबु दुईवटा छन्, एउटा 5 वर्षको भयो, एउटा 8 महिनाको।
अर्को त्यो पनि हो, यो छ 8 महिनाको।
8 महिनाको मात्रै बाबु?
हजुर,
यही
बिहे भएको पनि 6 वर्ष त भयो, धेरै भएको छैन।
हजुरलाई चाहिँ के भन्यो त, के गर्दाखेरि लडेको भन्ने कुराहरू जानकारी भयो?
मलाई त त्यो बाइकमा बस्नु भएको थियो र अगाडि पछाडि टिप्पर थियो अरे, अनि यो बाटोबाट जान्न बाइकमा हिँड्छु त बाइक चला अनि भनेर आफूले यस्तो भिडियो गर्दै आउँदाखेरि चिप्लेर गयो भन्ने कुरा भएको छ भन्नुहुन्थ्यो। त्यहाँ अरू मलाई केही भन्नु भएन।
साथीले त्यही भन्नुभयो, सँगै गएको?
साथीले सँग गएको साथीले।
अब त्यहाँलाई सोधेपछि के हो त होला, मसँग भन्ने कुरा त्यही हो।
भनेपछि साथीसँग घुम्न जान्छु भनेर जानु।
हजुर, यहाँमा त्यो अब साँझ भन्दा पनि 3 बजे कि 2 बजे जाँदाखेरि यहाँबाट खाना खाएँ, नुहाएँ, आफू नुहाउनु भयो, बाबुलाई पनि नुहाइदिनु भयो, म एकैछिनमा आइन्छु भनेर जानुभयो। फोन पनि मैले हानिरहेको थिएँ, आइया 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 भन्नुहुन्थ्यो। साँझतिर 8 कति 57मा पनि बोलेको थिएँ हामी फोनमा। अनि त्यसपछि त बोल्नु भएन, फोन पनि उठाउनु भएन। फोन चाहिँ लागिरहन्थ्यो, मैले कतिपटक हानेको छु फोन पनि।
आउँछु आउँछु भन्दा भन्दै पछि फोन उठाउनु।
आउँछु, आइगएँ आइगएँ, तिमीहरूले खाना खाहाल्यौ अनि खाना खाऊ, म आइगएँ अनि भनिरहनु भयो। म छिटो आउनु, अनि आमा पनि आउनु भएको छैन अनि भने, अनि विनोद आइगयो भन्नुभयो, आउनु भएको छैन, छिटो आउनु भने म आइगएँ आइगएँ अनि अब आइगएँ, म त्यहाँ आइरहेको छु कि त्यहाँ आइरहेको छु, अब नहानी फोन हानी भन्नुभयो। अब आउनुहुन्छ आउनुहुन्छ भने फेरि 10 बजीतिर कान्छालाई फोन हानेर उहाँले थाहा पाउनु भएको रहेछ, अनि अहिले आउँछ होला भाउजू भन्नुभयो। उहाँले थाहा पाउनु भएको रहेछ, मलाई यस्तो उस्तो केही भन्नु भएन। अनि बिहान थाहा पाएँ मैले त।
तपाईँले हेर्नुभयो
मैले त हेरेँ, पछाडिको भाग कति छैन,
चोट त यहाँ पछाडि टाउकोमा पछाडि पनि
अन्त कोही छैन, टाउकोमा मात्रै छ।
टाउकैमा चोट पऱ्यो।
टाउकोमा बेसरी
टाउकोमा धेरै चोट छ, अन्त पनि केही छैन,
अब अनुहारहरू सबै चिनिन्छ।
अन्त त के पुता र्याउ कि र्याउ छैन क्या,
अन्त केही भएको छैन, जस्तो गएको थियो उस्तै आएको थियो। त्यहाँ हेर्दाखेरि त
अरू त केही पनि छैन, पुरै शरीरमा कोही चोट दाग
जुत्ता मोजा उस्तै सेता हेर्दा थियो, के पनि लागेको थिएन। त्यहाँ अनुहारमा पनि अलिअलि लागेको थियो, यही भाग मात्रै भएको थियो, पछाडिको भाग। कसैले पछाडिबाट हानेर फालिदिया हो कि मारेर हो के थाहा, नदेखेको कुरा। तल्लै गएको थियो भन्नुहुन्थ्यो, 200-300 मिटरबाट त अनि भन्नुहुन्थ्यो कान्छाले। मलाई त्यति बेला थाहा भएन।
तपाईँहरूलाई चाहिँ अहिले के लागेको छ? तपाईँहरूलाई चाहिँ के भनेर सहभागी हुनुहुन्छ? आमा चाहिँ हामीसँग हुनुहुन्छ। तपाईँ नवीनको आमा हुनुहुन्छ, कसरी भएको रहेछ हामी यो घटना?
आमा म त खेत गोड्न गएको थिएँ बाबु, पछि उनलाई त पछि बिहान जानकारी दियो कान्छाले, दाइ त छैन आमीसँग लगिनु हो कि म त रुमै मर्दै गरी यहाँ त कोही बेला अब फोन आउँथ्यो, कोही बेला बुवाले फोन आउँथ्यो, कोही बेला सुनिन्थ्यो, अब कोही बेला काल गयो आउनु खाइने गर्नु हेर्नु बिहान आएको थाहा थिएन।
कति बेला जानुभएको यहाँबाट?
यहाँबाट बिहान पटल खोले आउँथ्यो, साँझ 3 बजे हो, त्यो साथीले बोलाइन गयो भने तल जाँदा पनि त्यो यही साथीले बोलायो,
ए, अर्को साथीले बोलाउनु भएको।
अर्को साथीले बोलायो।
हजुर
यहाँ आफ्नो बाइक छोडेँ, त्यसको बाइकमा गयो।
हजुर,
भरे 7 बजेसम्म आउँछु आउँछु भने अब मान्छे 7:30बाट उनी फोन उठेको।
अर्को साथीले लैजानु भएको।
साथीले लग्यो, को साथी हो त्यो? साथी एउटा थियो, दुईवटा थियो कि कति थियो
हजुर, चिन्नुहुन्न तपाईँहरूले?
खै चिन्दैन तिनीहरूले, कान्छाले चिन्दैन।
के को लागि भनेर जानुभएको भन्ने कुराहरू
घुम्न गयो हो त्यस्तो घुम्न जान्छु अहिले आइन्छु भनेको 7 बजेसम्म खाना आऊ मेलाई बुवाले आइया आइया खाना पकाएर रोटी पकाएर भुइँमा सुने हो। 8 बजीबाट फोन लाग्यो। म 12 बजे कति बजे यो कान्छालाई फोन आउँदा कुनै साथीले भरे गएर कता पस्यो क्या गर्छ मारिन फाल्यो भने आफै लोटाएको।
कस्तो मारेर फालेको भन्नाले
फेरि साथीले मारिन फाल्यो कि अब आफै लोट्याएको देखिनु क्या राम्रै नदेखि के भन्ने
अहिले चाहिँ तपाईँहरूले के आशंका गर्नुभएको छ? कोही बेला त टिकटक बनाउँदाखेरि लडेको भन्ने कुराहरू आइरहेको छ नि,
अब लडेको भनिरहेको छन् क्यारे, टिकटक गराउने बेला लडेको भनिरहेको छन्, अब के भन्नु।
तपाईँहरूले कोही भनेकै बुझ्नुभयो त?
तपाईँ चाहिँ के भन्नुहुन्छ त आमा यो घटनालाई लिएर? अब अलिकति साथीसँग तपाईँको भएको घटना के हो?
उद्यारोमा 8 बजीतिर कस्तो टिकटक गर्नु?
8 बजे त रात
7 बजे उद्यारो हुन्छ।
राति टिकटक त बनायो त्यो बोलेको कुरो।
त्यस्तो टिकटक गराउने रहर मान्ने त्यस्तो
त्यो साथीलाई यस्तो गर्नु न भाइ, त्यो साथीलाई पनि बोलाउनु, यहाँको कान्छा बाबुलाई पनि बोलाउनु,
सबै
साथीलाई पनि बोलाउनु। साथीको के हो भन्दा चिन्नेला नि त।
त्यस्तो हाम्रो ज्वाइँ त्यस्तो फटाउने हुनुहुन्थेन, कसैलाई हान्ने त्यस्तो हात पड्काउने कसैलाई हुनुहुन्थेन क्या। कति सिधा हुनुहुन्थ्यो, पुरै छाती सिधा हुनुहुन्थ्यो, कसैले हाने पनि सुन्यो भने पनि सुन्यो।
हामीले नै कति भन्थ्यौँ, हामीले नै कति भन्थ्यौँ, कति राम्रो
गर्नुहुन्थ्यो। त्यो पोहोर साल पुरा अलिक पहिला पहिला गर्नुहुन्थ्यो, बाहिर बस्ने खाने अलि राति 10, 12, 1 बजी आउने गर्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो सबैले। अहिले त 2 वर्ष भयो यो पसल तल गरेर आएदेखिबाट एउटामा भाइ बस्ने एउटामा दाइ बस्ने, कहिल्यै पनि खाने ठ्याक्क टाइममा आइदिने कि साँझ, कहिल्यै बस्नु भएन रातिसम्म। धेरै सोचेको थियो पहिलाभन्दा।
दिदी भनिदिनु कसरी बोलाएको थियो?
जसले जे भन्यो त्यही होला पनि।
गया हो कि देखा हो थाहा हुँदैन, कसलाई थाहै छैन कि भान्सालाई थाहा छ कान्छालाई।
यो टोलका मान्छे पनि कोही गए यहाँ भाइ जानुभएको छ, अरू कोही पनि गए।
घटनास्थलमा कोही
भाइका साथीहरू जानुभयो होला, कान्छा भाइ जानुभयो होला, यहाँ कोही पनि गएको छैन। कसैलाई थाहै छैन।
8 बजीसम्म टिकटक आएर बस्छु कोही।
कति बजे फोन आएको दिदी?
8 बजे फोन आएछ। अहिले फिर्ता हेर्दाखेरि 8 बजे फोन आएछ।
8 बजे फोन आएको
म आएँ अनि भर्खर
यो कुरा त लासै नबुझ्ने कुरा हो नि त। यहाँहरू लास बुझ्नुभयो, त्यही भएर पनि अब बोल्नै पनि भइरहेछ क्या।
अब त्यो मान्छेले उताबाट टिप्पर आफ्नो छारकान ठाउँ छैन, त झर म हिँड्दै जान्छु, कसरी भुल्न सक्यो?
कसरी
त्यो अगाडिको मान्छेलाई बाइक पछाडि बसालाई कसरी भएन?
दुईवटा कुरा गऱ्यो भन्ने कुरा पनि सुनिरहेको छु दिदी मैले।
कस्तो दुईवटा कुरा भन्नाले?
टिप्पर ट्रकले हान्यो भनेर कान्छालाई बोलायो भन्ने कुरा पनि सुनिरहेको छु। फेरि आफै सेल्फी हान्दाखेरि भिरबाट लड्यो भन्ने कुरा पनि सुनिरहेको।
यस्तै टिकटक
दुईवटा कुरा गर्दा
एकचोटि टिप्परले हान्यो भने त्यसले एकचोटि आफै यस्तै टिकटक गाउँदै हिँडेको थियो, हिँड्दा हिँड्दै
छानबिन गर्ने मान्छेले भने त कुरा समात्नु पर्ने नि त, एउटा मान्छेको मुखबाट दुईवटा कुरा कसरी भयो भनेर के।
होइन, राति 8 बजे पनि कसरी टिकटक, कसरी टिकटक?
थोरै यहाँ आउनु तपाईँ तिनजना आउनु, तपाईँ आउनु,